यो हो 1700 वर्ष पुरानो असन बजार अनि असन बजारको मुटुमा रहेको छ यो अन्नपूर्ण मन्दिर। यो मन्दिरको पछाडि रोचक किंवदन्ती रहेको छ, जसको बारेमा आज हामी विस्तृत चर्चा गर्छौं। धेरै पहिलेको कुरा हो, असन चोक जंगल जस्तै थियो। त्यो बेलामा भक्तपुरका एक किसान अन्न बेच्नको लागि असन आएका थिए। त्यति बेला किसानले चामलको एक बोरा बेच्न लिएर आएका थिए। उनी चामलको बोरा भुइँमा राखेर दिनभर बेच्नको लागि बसे। साँझसम्म बस्दा पनि उनको चामल बिकेन। कोही किन्न त कुरै छोडौँ, सोध्न समेत आएन। साँझ परेपछि निराश हुँदै उनी घर फर्कन खोजे। जब उनले चामलको बोरा उचाल्न खोजे, अचम्मको कुरा, सजिलै बिहान राखेको बोरा त ज्यान जाला उचाल्नै सकेनन्। जति बल गर्दा पनि बोरा टसको मस गर्न सकेनन् र नबिकेपछि अघिल्लो दिन जस्तै उनले फेरि चामलको बोरा उचाल्न खोजे, तर भयो उस्तै। त्यसपछि उनले पक्कै पनि यो क्षेत्रमा दैविक शक्ति रहेछ कि भन्ने अन्दाज गरे र उनले बोरामा भएको चामल मध्ये एक मुठी चामल उठाएर चढाए। त्यसपछि उक्त बोरा सजिलै उचाल्न सके। त्यस दिनदेखि उक्त व्यापारीको चामलको व्यापार राम्रो हुन थाल्यो। त्यसपछि उनी लगायत अन्य व्यापारीहरूले समेत आफूले ल्याएको अन्नहरू एक एक मुठी गर्दै उक्त स्थानमा चढाउन थाले। बिस्तारै बिस्तारै अन्य किसानहरू पनि आफ्नो विभिन्न अन्नहरू, नुन, तेल, सक्खरहरू लिएर उक्त स्थानमा आउन थाले र व्यापार गर्नु अगाडि चढाउन थाले। त्यसपछि असन जंगलबाट चोक, चोकबाट बजार भयो र बिस्तारै व्यापारीहरूले उक्त मन्दिरमा अन्न चढाउने चलन नै बस्यो। र पहिलो दिन किसानले बोरा छोडेको ठाउँमा खाद्यान्नको देवी सम्झेर अन्नपूर्ण देवीको स्थापना गरियो। अहिले पनि धेरै व्यापारीहरू अन्न चढाएर अन्नपूर्ण देवीको आराधना गर्ने गर्दछन्। अन्नपूर्ण मन्दिरमा भेटिएको शिलालेख अनुसार अन्नपूर्ण मन्दिर बन्नुमा सम्राट अशोकको ठूलो हात रहेको छ। त्यसैले पहिला असनलाई अशोक मण्डप समेत भनिन्थ्यो रे। सम्राट अशोकले नै मन्दिर स्थापना गर्नको लागि भिक्षुहरू पठाएको किंवदन्ती समेत रहेछ। मरुटोलको अशोक विनायक र असनको अन्नपूर्ण देवी आमा छोराको रूपमा पूजिँदो रहेछ। त्यही कारण प्रत्येक दशैंमा यी दुई देवी देवताको जात्रा चलाउने परम्परा समेत रहेछ। असनलाई काठमाडौंको जात्राको केन्द्र भन्दा पनि हुन्छ। काठमाडौंमा हुने धेरै जात्राहरू असन क्षेत्रमा ल्याउने गरिन्छ। इन्द्र जात्रामा कुमारीको रथ समेत असन ल्याउने गरिन्छ। त्यस्तै गरी सेतो मच्छिन्द्रनाथको रथ तान्दा समेत एक दिन असनमा विश्राम गराउने चलन रहेछ। असनमा केही रैथाने जात्राहरू पनि रहेका छन्, जस्तै कि दशैंमा मनाइने अन्नपूर्णको जात्रा। यस्तै गरी भगवान कुमारको रूप बनाई नाच देखाउने जात्रा पनि हुँदो रहेछ। असनमा दशैं मनाउने पनि अनौठो चलन रहेछ। नेपालको अधिकांश ठाउँहरूमा विजया दशमीको दिन टीका लगाउने गरिन्छ, तर असन क्षेत्रमा भने उक्त दिनको भोलिपल्ट अर्थात् एकादशीको दिन मात्र टीका लगाइँदो रहेछ। असन क्षेत्रबाट बसाइँ सरेर अन्यत्र गएका मानिसहरूले समेत अहिलेसम्म उक्त चलन पछ्याउँदा रहेछन्। आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। यी समावेश गरेका कुराहरू कतिपय किंवदन्तीको आधारमा छन्, त्यसैले यसको ऐतिहासिक दस्तावेजहरू भने भेटिँदैन। सुन्दा हो झैँ लागे पनि यो सत्य हो भनेर मान्न भने सकिँदैन, तर चलन चल्तीको रूपमा यतिसम्म यी कुराहरू हाबी भएका हुन्छन् कि यो कुरा नै सत्य जस्तो लाग्छ। हजुरहरूलाई यस्तै ऐतिहासिक खोजहरू मनपर्छ भने हाम्रो असम स्टुडियो च्यानलमा जोडिनुहोस्। मन परेमा भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र केही सुझाव छ भने कमेन्ट गर्नुहोस्। धन्यवाद।